नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी विभिन्न व्यक्ति व्यक्तित्वहरूसँगको कुराकानी गर्ने सिलसिलामा आज हामीसँग काभ्रेमा जन्मनु भएकी र बनेपा घर भई हाल 2 वर्ष यता रसियामा पढाइको सिलसिलामा बस्दै आउनुभएकी ममता खड्का आब्रुसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आब्रुजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, नमस्ते।
रसियाबाट, रसिया भन्ने बित्तिकै अहिले वार पनि चलिरहेको छ होइन? योभन्दा अगाडि पनि हामी थोरै कुराकानी यो विषयमा गरेका थियौँ। आज यो रेकर्डेड भएको हुनाले चाहिँ नि त्यो रसिया र युक्रेन बिचको युद्धमा तपाईँ कतिको प्रभावित, त्यहाँ कुन ठाउँमा हुनुहुन्छ, थोरै दर्शकहरूलाई जानकारी गराइदिनुहोस्। अनि आफ्नो घर परिवार र आफन्तहरूलाई पनि यही भिडियोको माध्यमबाट तपाईँ कुन सिचुएसनमा हुनुहुन्छ, युद्धले तपाईँलाई कतिको असर गरेको छ छैन, यहाँबाट सुरु गरौँ न।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हामी आएको सुरु सुरुमा चाहिँ अलिअलि अलिअलि प्रभाव थियो भन्दा पनि हुन्छ, अलिकति आत्तिने त्यस्तोहरू थियो। अनि त्यस पछाडि एक दुईचोटि त्यो भएको वारहरूले हामीलाई चाहिँ अत्याउने काम मात्रै गर्यो। अनि हामीले फिजिकल्ली रूपमा त्यस्तो लाइभमा त्यस्तरी देखेर चाहिँ त्यस्तो गाह्रो साह्रो पर्ने कुराहरू चाहिँ थिएनन्। न्युज सुन्दा अनि न्युजले गर्दाखेरि चाहिँ हामीलाई अलिअलि डर लाग्थ्यो। अनि त्यस पछाडि म चाहिँ हाल अहिले मस्को सिटीमा बस्छु। अनि मस्को सिटीमा चाहिँ खासै त्यस्तो कुनै पनि डर अनि यस्तो युद्धले त्यो वारले कुनै पनि प्रभाव चाहिँ पारेको छैन अहिलेसम्मलाई। हामी चाहिँ एकदमै ठिक छौँ अनि सही ठाउँमै छौँ। जति पनि प्रभावहरू परेका छन् ती चाहिँ सबै बोर्डर साइडमा, जस्तै यो युक्रेनको बोर्डर साइडहरू अनि उता साइडहरूमा चाहिँ अलिकति धेरै नै त्यहाँ त अब धेरै नै प्रभाव परि नै रहेका छन्। हरेक दिन हरेक हप्ता जस्तो विभिन्न प्रकारका वारहरू, मिसाइलहरू, ड्रोनहरू, के के एयरक्राफ्टहरू फालि नै रहेका छन्। त्यही हो, हामी बसेको ठाउँमा चाहिँ एकदमै ठिक छ, एकदमै।
भनेपछि रसिया समग्रमा रसिया निकै नै ठुलो छ। अब युद्ध भएको क्षेत्र चाहिँ युक्रेनको सीमामा पश्चिमी क्षेत्रमा पर्यो। तपाईँ बसेको त्यहाँ बसोबास भएको क्षेत्रमा युद्धको त्यस्तो धेरै चाहिँ नि त्रास अथवा त्यसको असर छैन।
छैन, छैन, यहाँ चाहिँ एकदमै।
ल, धन्यवाद छ है, यो खुसीको कुरा हो। अनि रसियामा कहिले के को सिलसिलामा कसरी रसिया जाने भनेर विचार कसरी आयो?
हामी चाहिँ अब कस्तो भन्दाखेरि त्यही हो, नेपालमा केही पनि हुँदैन अनि स्टडी ग्याप पनि धेरै भइसकेको थियो। सबैको युवाहरूको सबैको रोजाइ नै वैदेशिक यात्रा न हो। अनि त्यही क्रममा चाहिँ मैले धेरै देशहरूमा ट्राई गरेको थिएँ। अनि धेरै देशमा त्यो ट्राई गर्दा गर्दा अनि त्यसपछि केही नलागे पछाडि सबैले बाहिर जाने भनेको होइन, बाहिर जाने भनेको होइन भन्ने प्रश्नले एकदमै गाह्रो हुने। अनि त्यस पछाडि अब के गर्ने त भनेर बुझ्दै गर्दा चाहिँ मैले त्यस्तै फेसबुकहरूमा एडभर्टाइज सुनेर अनि why not, ल ट्राई गरौँ न त भनेर एकचोटि लगाएको थिएँ, भिजाको लागि प्रोसेसमा राखेको थिएँ। अनि लागि पनि हाल्यो। अनि पढाइकै सिलसिलामा नै आएको। फर्स्टमा चाहिँ मेरो आउनुको उद्देश्य चाहिँ फरेस्ट इन्जिनियरको लागि भनेर नै अप्लाई गरेको थियो। तर अहिले त्यही अलिकति कस्तो भने मैले अप्लाई गरेको एरिया र म बस्ने मलाई मेरो एजेन्टले भिजा लगाइदिएको युनिभर्सिटी चाहिँ फरक भएको कारणले मैले त्यही सब्जेक्ट चाहिँ कन्टिन्यू गर्न पाइरहेको छैन। अनि त्यस पछाडि मेरो भिजा लगाएको मैले इन्भिटेसन निकालेर मैले अप्लाई गरेको चाहिँ फरेस्ट इन्जिनियरको लागि भनेर गरेको थिएँ। त्यो चाहिँ भोर्नेज भन्ने सहरमा थियो। अनि मलाई चाहिँ मेरो एजेन्टले चाहिँ मस्को सिटीमा त्यहाँको युनिभर्सिटीबाट चाहिँ भिजा दिनुभएको कारणले त्यो चाहिँ कन्टिन्यू गर्न पाइनँ, त्यही पढाइकै सिलसिलामा आएको।
भनेपछि आफूले चाहेको विषय पढ्न नपाए पनि समग्रमा राम्रो छ। के त्यहाँ कमाइ पनि हुन्छ अथवा घरबाट यता नेपालबाटै तपाईँको पढाइ खर्च बेहोर्नु पर्ने अवस्था छ, के छ?
सुरु सुरुमा चाहिँ हामी ल्याङ्ग्वेज कोर्स गर्दाखेरि चाहिँ अलिक गाह्रै हुन्थ्यो। अनि फेरि मैले चाहिँ त्यस पछाडि पनि कलेज चेन्ज गरेर चाहिँ मैले चाहिँ मास कम्युनिकेसन चाहिँ मेरो फेभरेट विषय भएको भएर त्यतातिर पढौँ भन्ने सोचले अनि फेरि त्यो युनिभर्सिटी पनि लिभ गरेर अनि अर्को युनिभर्सिटीतिर अप्लाई गरेको थिएँ। अनि सुरुमा हामी आएको सुरुमा त यहाँको रहनसहन, वातावरण, अब त्यही हो, काम कसरी खोज्ने अनि काम कसरी बुझ्ने अनि कति समय काम गर्न पाइन्छ अनि युनिभर्सिटीले चाहिँ अब तोकिएको रुल्स अनुसार हामीले काम गर्न पाउँछौँ पाउँदैनौँ, वर्क पर्मिट चाहिँ कसरी निकाल्ने, यो कुराहरूको चाहिँ जानकारी नहुँदा अलिकति दुःख भएको थियो। मेन्टल्ली प्रेसरहरू चाहिँ भइरहेको थियो। अनि हामी चाहिँ अब त्यस्तै हो, अब अलि धनी घरबाट बिलङ गरेर नआएको भएर होला अलिकति त्यति बेला चाहिँ समस्या थियो। अनि त्यस पछाडि चाहिँ त्यही अहिले चाहिँ घरबाट माग्नु चाहिँ परेको छैन, तर घरको ऋण चाहिँ तिर्नु सकेको छैन, त्यही हो। खान बस्न अनि आफ्नो पढाइ खर्च त्यति पुगिरहेको छ।
पढाइ यो पढाइ सकेपछि लगभग 2 वर्ष जति तपाईँको हुन लागेको छ। नेपाल आउँ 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 लागिरहेको होला होइन हरेक दिन?
कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ मम्मीहरूको याद आउँदा घरको।
कसलाई बढी सम्झिनुहुन्छ?
स्पेसल्ली मैले धेरै सम्झिनु पर्दा चाहिँ मेरो बहिनीलाई सम्झिन्छु, हार्टली भन्नुपर्दा, किनकि मलाई यस्तो हुन्छ, आमालाई त सम्झिनु पर्ने अनि बिर्सिनु पर्ने कुनै ठाउँ नै हुँदैन। आमालाई त हामीले
आब्रुजी, आमा भनिराख्दा साँच्चै आमा भनिराख्दा तपाईँको त्यो आमाकै शीर्षकमा एउटा सायद कविता होला होइन हजुरको, योभन्दा अगाडि पनि त्यो मैले सुनेको थिएँ सायद। अब आज त्यही विषयमा कुराकानी गर्नको निम्ति पनि यहाँ हामी जम्काभेट भएका छौँ। यो साहित्यिक चेतको कुरा गरौँ अलिकति, साहित्य र सिर्जना होइन, कथा भनौँ, कविता भनौँ, गजलहरू भनौँ, यो प्रतिको चेत, तपाईँ गजल लेख्नुपर्छ, कविता लेख्नुपर्छ भन्ने सोच चाहिँ नेपालमा हुँदाखेरिदेखि नै, काभ्रे बनेपामा रहँदादेखि नै थियो कि अथवा विदेश गएपछि चाहिँ यो अलिक बढी मनमा आएर गयो?
यो चाहिँ यस्तो छ, म त्यस्तो लेख्छु भनेर लेखेको चाहिँ होइन। पहिला पहिला उता नेपालमा हुनेखेरमा चाहिँ कविता भनेर चाहिँ लेख्दैन थिएँ, यस्तो जस्तै कुनै शब्दहरू चाहिँ लेख्थेँ जसले चाहिँ मोटिभेट गर्ने टाइपकोहरू चाहिँ म मेरो टिकटकहरूमा पोस्ट गर्नको लागि एउटा क्याप्सन जसरी क्रिएट गरेर लेख्ने गर्थेँ। अनि त्यस पछाडि अनि धेरैजना साथीहरूले चाहिँ त्यति बेला तपाईँको भिडियो एउटा हुन्छ अनि तपाईँको भिडियोको मुनि क्याप्सन पढ्दाखेरि चाहिँ तपाईँले लेख्नुभएको भिडियोमा हामी रुन्छौँ भने तपाईँको क्याप्सनले हामीलाई मोटिभेट गर्छ, यसरी किन राख्नुहुन्छ भनेर धेरै साथीहरूले प्रश्न गर्नुभएको थियो। अनि उहाँहरूकै अनुरोधमा कि तपाईँ हाम्रो लागि चाहिँ यसै गरी केही लेखिदिन सक्नुहुन्छ, प्लिज लेखिदिनु न भन्दै गर्दा चाहिँ मैले स्पेसली नाम लिनुपर्दा मेरो एकजना टिकटकबाट चिन्नुभएको यसु दाहाल, उहाँलाई म स्पेसली सम्झिन चाहन्छु। उहाँले गर्दा नै मलाई मोटिभेट भएको है। अनि अरू उहाँसँगै फेरि थपिँदै जानुभएको निकै साथीहरू हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँको भिडियो हेरेर म कति समय डिप्रेसनमा पनि गएँ, यस्तो स्याड भिडियो किन राख्नुहुन्छ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ सानो हुँदादेखि नै शब्दहरूसँग खेल्ने मान्छेहरू अनि शब्दहरू चाहिँ एकदमै मन लाग्थ्यो, तर लेख्ने आइडिया चाहिँ थिएन, लेख्ने कसरी लेख्छ भन्ने चाहिँ थाहा थिएन, जस्ट यतिकै लेख्थेँ। अनि जब बाहिर आएँ, जब बाहिर आइसके पछाडि चाहिँ कस्तो फिल भयो भने आफूसँग दुःख व्यक्त गर्ने कोही पनि हुँदैन, अनि कसलाई पोख्ने अनि कसलाई भन्ने जस्तो हुँदो रहेछ। अनि साथीभाइलाई भनौँ त सबैजना रमाइरहेको देखिन्छ, अनि घर परिवारलाई भनौँ भने चिन्तामा कसरी पार्ने, यत्रो दुःख गरेर आइसकेको छ, चिन्ता दिनु हुँदैन। अब मनको कुरा अभिव्यक्त गर्ने ठाउँ सबैभन्दा उत्तम बाटो भनेको यो कागज र पेन्सिल पेन नै हो जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ थोरै थोरै लेख्न सुरु गरेको, अनि लेख्दै गर्दा चाहिँ अलिअलि लेख्छु। अनि आमाको लागि स्पेसल्ली योभन्दा अगाडिको वर्ष पनि यहाँनिर साहित्यिक प्रोग्राम हुँदाखेरि लेखेको थिएँ, आफ्नै एउटा रचना गरेको थिएँ। अनि योपालि पनि भानु जयन्तीको अवसरमा आमाको लागि डेडिकेट गरेर एउटा लेखेको थिएँ मैले। त्यसरी नै
आज अब त्यही सुन्छौँ, के गर्छौँ?
हजुर, आज त्यही सुन्छौँ हामी।
ल, एकदमै गजब। पक्कै पनि ममता खड्का आब्रुले भने जस्तै त्यो एउटा मनभित्रको एउटा गुम्सिएको कुराहरू होइन, जे पनि त्यो चोट होस्, पीडा होस् होइन, त्यो हरेक माया होस्, प्रेम होस्, सद्भाव होस्, जे पनि मान्छेले काहीँ भन्ने ठाउँ पाएन भने अनि त्यो साहित्यको रूपमा त्यसले अङ्कुरित गर्छ जस्तो लाग्छ। ममता खड्का आब्रु हुनुहुन्छ यतिखेर रसियाबाट जोडिनु भएको छ। विगत 2 वर्ष यता पढाइको सिलसिलामा रसियामा रहँदै आउनुभएकी आब्रुबाट अब कविता सुनौँ।
म कोसिस गर्नेछु अहिले पनि, राम्रो नभए पनि सुनिदिनु होला। मेरो कविताको शीर्षक चाहिँ मैले परदेशी भनेर राखेको छु। हिजो जस्तो लाग्छ घर छोडी आएको, हिजो जस्तो लाग्छ घर छोडी आएको, आमाको अङ्गालोमा बाँधी बिदाईको माला लाएको, आमाको अङ्गालोमा बाँधी बिदाईको माला लाएको, टिलपिल गरी खस्न नसकेका आँसु, टिलपिल गरी खस्न नसकेका आँसु, ती नयनभरि आमा तिमीले लुकाएको, ती नयनभरि आमा तिमीले लुकाएको। साँच्चै हिजो जस्तो लाग्छ म परदेशी भएको, साँच्चै हिजो जस्तो लाग्छ म परदेशी भएको, तिमीले बुनेका सपना अनि मेरो जिम्मेवारी, तिमीले बुनेका सपना अनि जिम्मेवारी म पुरा गर्छु भनी कसम खाएको, अलिकति रहर अनि अलि बढी बाध्यताले म विदेश आएको, साँच्चै हिजो जस्तो लाग्छ साथीभाइ अनि तिमीसँग बिदाई भएको, कति आशाका किरण र सपना म बोकी आएको, कति आशाका किरण र सपना म बोकी आएको, के थाहा र आमा यो बिरानो देशमा कठिन छ यात्रा भनी समयमा चेत पाएको, यहाँ सब थोक छ आमा, यहाँ सब थोक छ आमा, बस छैन त मानवता। हर कोहीले बेचेका छन् यहाँ आफूभित्रको स्वाभिमानता, हर कोहीले बेचेका छन् यहाँ आफूभित्रको स्वाभिमानता। सबैतिर हेर्छु रङ्गीन छ सहर, सबैतिर हेर्छु रङ्गीन छ सहर, मात्र छैन यहाँ इमान्दारिताको कदर, मात्र छैन यहाँ इमान्दारिताको कदर। मित्रताको नाममा लुटेका छन् रहर, मित्रताको नाममा लुटेका छन् रहर, बाध्यताले आफैलाई बेचेका छन् हर प्रहर, बाध्यताले आफैलाई बेचेका छन् हर प्रहर। यो परदेश हो आमा, यो परदेश हो आमा, रङ्गीन पाटोभित्र पनि अँध्यारो छ सहर, जिम्मेवारीको बोझले दबिएका छन् सपना हजार, छरप्रष्ट छरिएका छन् छल र कपट, छरप्रष्टै छरिएका छन् छल र कपट, फेरि पनि आफैलाई गर्दछन् यहाँ इमान्दार प्रकट, फेरि पनि आफैलाई गर्दछन् यहाँ इमान्दार प्रकट। त्यसैले त तिमी भन्ने गर्छौ नि आमा, त्यसैले त तिमी भन्ने गर्छौ नि आमा, बाध्यताको नाममा नबेच्नु आए आफ्नो चरित्र। यो परदेश त साँच्चै नै हुन्छ रे विचित्र। पिर नगरे है आमा, पिर नगरे है आमा, भुलेको छैन म किन परदेशी भएको, तिमीले बुनेका सपना अनि जिम्मेवारी पुरा गर्छु भनी म आएको, तिम्रो महानता र सङ्घर्षलाई बरकरार राख्छु भनी कसम खाएको। भन्न त भन्ने गर्छु नि आमा, भन्न त भन्ने गर्छु नि आमा, सबै ठिकै छ यहाँ, झुट पनि त सहजै बोल्ने भएको छु आजकल, झुट पनि त सहजै बोल्ने भएको छु आजकल, तिमीलाई पिर नहोस् भनेर त्यहाँ च्वास्स दुख्ने काँडा झिकी फाल्नु छ आमा, च्वास्स दुख्ने काँडा झिकी फाल्नु छ आमा, नयाँ होइन मलाई त्यही पुरानो भत्केको घर टाल्नु छ आमा, नयाँ होइन मलाई त्यही पुरानो भत्केको घर टाल्नु छ आमा। अन्धकारले पनि त निकै अवरोध गरे मेरो यात्राहरूमा, अन्धकारले पनि त निकै अवरोध गरे मेरो यात्राहरूमा, त्यही रातलाई चिर्ने ज्योति बन्नु छ आमा, त्यही रातलाई चिर्ने ज्योति बन्नु छ आमा। दुःखले पनि त सुखकै बाटो देखाउँछ भन्छन्, दुःखले पनि त सुखकै बाटो देखाउँछ भन्छन्, सङ्घर्ष पछि त मानिसलाई सफल बनाउँछ भन्छन्। त्यसैले त मन्दारमा रुमलिँदै पल पल अँगाल्न म आएको, त्यसैले त मन्दारमा रुमलिँदै पल पल अँगाल्न म आएको, पीडै पीडाको बीच परिवर्तनको मुस्कान आफैले सँगाल्ने भएको, पीडै पीडाको बीचको परिवर्तनको मुस्कान आफैले सँगाल्ने भएको। हिजो जस्तो लाग्छ म घर छोडी आएको, हिजो जस्तो लाग्छ म घर छोडी आएको, आमाको अँगालोमा बाँधी बिदाईको माला लाएको, आमाको अँगालोमा बाँधी बिदाईको माला लाएको। यति नै थियो। बिचबिचमा म झुकिएँ।
Thank you, thank you so much. एकदमै राम्रो आब्रु। अन्धकारले कति अवरोध गरे यात्रा गर्दा, अन्धकारले कति अवरोध गरे यात्रा गर्दा, त्यही रातलाई चिर्ने एक ज्योति बाल्नु छ आमा। वाउ, दामी। धेरै धेरै धन्यवाद छ, जोइन भइदिनु भयो रसियाबाट। हामी आगामी दिनहरूमा पनि तपाईँका अरू थप केही रचनाहरू, साहित्यहरू, सिर्जनाहरू आयो भने आगामी दिनहरूमा पक्कै पनि आउने नै छन्। त्यो तपाईँबाट हामी अपेक्षा पनि गर्दछौँ र आगामी दिनहरूमा जोडिँदै जानेछौँ। आजको निम्ति तपाईँले व्यस्त समयका बावजुद पनि जोडिदिनु भयो, समय दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद छ। तपाईँका चाहना इच्छाहरू पुरा हुन्, पढ्ने सिलसिलामा जानुभएको छ, पढाइलाई चाँडै पुरा गरेर आफ्नो सबैभन्दा धेरै मिस गरेको बहिनीलाई भेट्न नेपालमा, आमालाई भेट्न नेपालमा छिटै आउनुहोला। धेरै शुभकामना है त।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। बहिनी चाहिँ यहाँ छैन, नेपालमा पनि छैन, ऊ चाहिँ कोरियामा छ, त्यही पनि म धेरै मिस गर्छु। अनि भनिहालेँ, यही आमाको शीर्षकमा चाहिँ म छोरी भएर लेखेको थिएँ भने, अनि आमाले चाहिँ फेरि आफ्नो सन्तानलाई अनि आफ्नो छोरीलाई बिदाई गर्दा चाहिँ त्यो आमाभित्र कस्तो प्रभाव परेको हुन्छ, त्यसको रिप्लाई पनि लेख्ने तयारी गर्दैछु। I hope मैले राम्रो शब्दहरू चयन गरेर, शब्द सङ्कलन गरेर लेख्ने कोसिस गर्नेछु अनि सफल हुनेछु। हजुरहरूको आशीर्वाद लागोस्। धन्यवाद।
भनेपछि हामी फेरि जोडिनेछौँ है त।
हस्, हस्, Bye bye.
Thank you so much.
नमस्ते।
उहाँ हुनुहुन्थ्यो रसियामा पढ्नको निम्ति जानुभएकी नेपाली चेली ममता खड्का आब्रु। यहाँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ।